नेपालमा शैक्षिक परामर्श एजुकेसन कन्सल्टेन्सी व्यवसायको विकास कुनै योजनाबद्ध सरकारी कार्यक्रम मार्फत नभई समयको माग र प्रवृत्तिमा आधारित भएर सुरु भएको थियो। आज निकै ठूलो र व्यावसायिक देखिने एजुकेसन कन्सल्टेन्सी क्षेत्रको जरा सन् 1990 को दशकदेखि विस्तार हुन थालेको पाइन्छ। त्यसबेला अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूलाई सहयोग गर्न केही व्यक्तिहरूले अनौपचारिक रूपमा फारम भर्ने, कलेजहरूको बारेमा जानकारी दिने जस्ता कार्य गर्न थाले। यिनै प्रयासहरू नै पछि गएर शैक्षिक परामर्श सेवा एजुकेसन कन्सल्टेन्सीको रूपमा औपचारिक व्यवसायमा परिणत भयो। विद्यार्थीहरूको संख्या बढ्दै गएपछि शैक्षिक परामर्शदात्रीहरूको संख्यामा पनि बिस्तारै वृद्धि हुँदै गयो। सन् 1997 पछिको समयले नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलिया, बेलायत, अमेरिका जस्ता देशहरूले आकर्षित गर्न थाल्यो। यसै क्रममा विश्वविद्यालय छनौटमा सघाउने, भिजा आवेदन प्रक्रिया सहजीकरण गर्ने, आइल्स, टोफल जस्ता परीक्षाहरूको तयारी गराउने लगायतका सेवाहरू दिन काठमाडौँको पुतली सडक, बागबजार, डिल्ली बजार लगायतका क्षेत्रमा दर्जनौं कन्सल्टेन्सीहरू सञ्चालनमा आउन थाले। तर त्यहाँ नियमनको अभाव भने खड्किन थाल्यो। यसैबीच शैक्षिक परामर्शदाताहरूबीच समन्वय, स्वनियमन र व्यावसायिक मर्यादा कायम गराउने उद्देश्यले सन् 1997 अगस्त 29 Education Consultancy Association of Nepal इक्यानको स्थापना गरियो। स्थापनाको समयमा 15वटा शैक्षिक परामर्श व्यवसायीहरू सदस्य थिए। स्थापना कालदेखि सन् 2006 सालसम्म श्रीकृष्ण श्रेष्ठले इक्यानलाई नेतृत्व गर्नुभयो। बिस्तारै संस्थाका गतिविधिहरूको प्रभावकारितामा प्रश्न उठ्न थालेपछि सन् 2006 जुन 10 व्यवस्थित कार्ययोजनासहित उत्तम प्रसाद पन्तको नेतृत्वमा नयाँ कार्यसमिति निर्वाचित भयो। तत्पश्चात इक्यान व्यवस्थित र व्यावसायिक रूपमा अगाडि बढ्यो।
The Kathmandu Post presents Nepal's largest fair for abroad studies. Third ICAN Educational Fair 2009.
त्यस बेलाको नेतृत्वले आचार संहिता बनाउने, तालिम तथा गोष्ठी आयोजना गर्ने, सरकारसँग संवाद गर्ने, गलत अभ्यास विरुद्ध नियमन गर्ने, शैक्षिक प्रदर्शनीहरू गर्ने, सदस्यहरूलाई शैक्षिक गन्तव्य देशहरूको भ्रमण गराउने लगायतका कार्यहरू गरेको थियो। त्यस्ताका शैक्षिक परामर्श क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई इक्यानको सदस्य बन्नु भनेको निकै ठूलो कुरा थियो। बिस्तारै कन्सल्टेन्सीहरूको संख्यामा वृद्धि हुँदै जाँदा कतिपयले गलत सूचना दिने, पैसा लिएर सेवा नदिने, फर्जी कागजात बनाउने जस्ता क्रियाकलापहरू गर्न थालेपछि सन् 2009 पछि राज्यले नियमनको नीति अवलम्बन गर्न थालेको थियो। समयसँगै इक्यानमा सदस्यता पनि बढ्दै गयो। बिस्तारै शैक्षिक परामर्श क्षेत्रमा अन्य सङ्घ सङ्गठनहरू पनि खुल्दै गए। यद्यपि शैक्षिक परामर्श क्षेत्रका विकृति विसङ्गतिहरू भने अझ झाँगिँदै गइरहेका छन्।